छैन। त्यसैले हामीले भन्दै आएको छौँ, अब समस्या खोतलेर नबसौँ, समाधानतिर जाउँ। जहाँ समस्या हुन्छ समाधान त्यही हुन्छ र समाधान हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा हामी बीचमै बस्त भएन भने हामी बीचमै द्वन्द्व हुन्छ र यही द्वन्द्वका कारणले नै यो सत्ता र शक्ति बलियो बनेको छ। यो सत्ता र शक्ति गणतन्त्र स्थापित गर्नको लागि 2006 साल र 2003 सालदेखि कार्यरत थिए र तिनीहरूले त्यो काम गरे, किनभने उनीहरू एउटा एजेन्डामा अडिग थिए र गणतन्त्र लादेरै छोडे हामी माथि। तर हामी विभिन्न प्रकारका राजावादीहरूका झुन्डहरू आज पनि हामी माझमा छौँ। यो अब हामीले क्लियर भनेर भन्नुपर्छ कि राजा हामीलाई कस्तो चाहिएको हो, राजाले कस्तो भूमिका नेपालको लागि अब खेल्दाखेरि यो नेपाल बच्दछ, यो आजको प्रमुख कुरा हो। त्यसकारण सबभन्दा पहिलो देश हो, यो मुलुक बचाउनतिर हामी लागौँ र मुलुकले खोजेको कस्तो राजा खोज्दछन् त्योतिर निकास दिनको लागि सम्पूर्ण राजावादी संगठन, धर्मवादी सङ्घ सङ्गठनहरूलाई अब एकै ठाउँमा आएर एउटै मञ्चबाट छलफल गरेर निष्कर्षमा पुगेर अब एउटा आन्दोलनको बिगुल फुकौँ। त्यो आन्दोलनको बिगुलले नै नेपाल बच्दछ, अन्यथा हामी पनि सिक्किम मिलाए जसरी मिलाउँछौँ। यो टन्कारो समस्या हामीमा हुँदा हुँदै पनि हामी किन यति विभक्त छौँ, किन विभाजित छौँ? यो बारेमा अब राजावादी सङ्घ संस्थाहरू, धर्मवादी सङ्घ संस्थाहरूले आत्मसमीक्षा गर्ने बेला भएन। यी यावत कुराहरूलाई लिएर अब हामी सडकमा आएनौँ भने अब नागरिकहरूले हामीलाई पनि पत्याउन छोड्नेछन्। किन भन्दाखेरि सत्ता र शक्ति जसको हातमा हुन्छ नागरिकहरू उनीहरूकै पछाडि लाग्छन्। यो कुरा ध्रुव सत्य हुन्छ। त्यसकारण अब यो आन्दोलन, अब निकट भविष्यमा हुने आन्दोलन कसले नेतृत्व गर्ने, एउटा नेतृत्व चयन गरौँ। हामी सबै सङ्घ संस्थाहरूबाट एउटा साझा नेतृत्वको सुरुवात गरौँ। त्यो नेतृत्वलाई मानौँ। हामी सबैले आफ्ना आग्रह पूर्वाग्रहहरू छोडौँ र मुलुकको हितको लागि सोचौँ। कमसेकम यो मुलुक दुखेको बेला त आफ्नो स्वार्थ लाद्न नखोज यो मुलुकमा। यो भनाइ हामीले राख्दै आएका छौँ। चाहे हामी कहीँ गएर समित हुनुपर्छ भने नि नेपालको लागि नेपाली तयार छ। यसरी उदार छाती लिएर तपाईँ राजावादी सङ्घ संस्थाहरू पनि आउनुहोस्। अब एउटा बलियो सङ्गठन बनाऊ। त्यो सङ्गठनले सम्पूर्ण नेपाली नागरिकहरूलाई जो यो देशप्रति छन् तिनलाई हामीले एक ठाउँमा लिएर आएर अब मुलुकको नेतृत्व असल हातमा पुर्याउनको लागि एउटा निर्णायक आन्दोलन घोषणा गरौँ। यही सिलसिलालाई जारी राखी एमसीसी लिपुलेख लिम्पियाधुराको जुन विवाद अहिले पनि हामी सामु छ, नागरिक सरकार गठनका कुरा, नागरिक आयोगको गठनका कुरालाई लिएर हाम्रा नेपालका लागि नेपालीका भक्तपुर जिल्ला संयोजक राम भक्त बाजेज्यूलाई आफ्ना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र सम्पूर्ण नेपाली नागरिकहरूमा मेरो तर्फबाट अभिवादन। र आजको यस खबरदारी कार्यक्रममा म पनि एक सच्चा नागरिक देशभक्तको रूपमा चाहिँ आज उभिन पाउँदा मलाई गौरव लागेको छ। र हामीले हालै विभिन्न दल र पार्टीहरूबाट विभिन्न आमसभा र कोण सभाहरू गरेको देखेका छौँ र उक्त कार्यक्रम सञ्चालन गर्दाखेरि जम्मा 2-4 दिनको खर्च उहाँहरूको झन्डै 6.5 अरब जतिको खर्च उहाँहरूले देखाउनु भएको छ। यति धेरै पैसा खर्च गर्न सक्ने सामर्थ्य भएका नेपाली नेता भनौराहरूले चाहिँ एउटा सानो अमेरिकी सहयोग जुन चाहिँ 55 अरबको हाराहारीमा छ, त्यतिको लागि चाहिँ देशलाई नै एउटा धरौती राखेको र उहाँहरूले जुन किसिमको रवैया जनतामाझ प्रस्तुत गर्नुभएको छ त्यसमा सारा नेपाली जनताहरू आज दुखी छन्। र हिजो उहाँहरूले नै आमसभा र कोण सभा गर्दै गर्दा सम्पूर्ण नेपाली नागरिकहरू सडकमा बसेर एमसीसी विरुद्ध नारा जुलुस आवाज उठाउँदाखेरि ती आवाजहरूलाई दमन गर्ने र हिजोको दिनमा अमेरिकी विस्तारवाद र भारतीय विस्तारवाद भन्ने र भारतमा चामल भात खाएर चाहिँ नेपाललाई आज इन्डिया र चाइना विभिन्न देशको नाउँमा कम्फोर्टेबल बनाउनको लागि सञ्चारकर्मीहरूको माझमा चाहिँ आवाज उठाउन सक्ने नालायकहरूलाई चाहिँ हामी आज यस ठाउँबाट चाहिँ उहाँहरूलाई खबरदारी गर्दैछौँ। सम्पूर्ण नेपाली नागरिकहरू आज उठ्न अत्यन्त आवश्यक छ र हामीले हाम्रो मुलुक र राष्ट्रको लागि र आफ्नो सन्तति र भविष्यको लागि आज आवाज उठाउन सकेनौँ भने भोलि हामी नेपाल र नेपाली भन्न पनि नसक्ने अवस्थामा पुग्नेछौँ। तसर्थ सम्पूर्ण यी विदेशी दलाल एजेन्ट अर्थात् दलालको रूपमा कार्यरत सम्पूर्ण नेतागणहरूलाई चाहिँ हामी यस खबरदारी कार्यक्रमबाट उहाँहरूलाई सम्पूर्ण नागरिकको प्रतिनिधित्व गर्दै उहाँहरूलाई खबरदारी गर्छौँ र आज उपरान्त उहाँहरूले कुनै पनि विदेशी एजेन्टको रूपमा चाहिँ राष्ट्रलाई बन्धकी राखेर चाहिँ नेपाली नागरिकहरूलाई कुण्ठित र उहाँहरूको भविष्यमाथि खेलवाड गर्छ भने ती समग्र नागरिकहरूको आवाजलाई दमन गर्न चाहन्छौँ भने यस्ताहरूलाई चाहिँ हामी देशबाट निकाल्न गर्न पर्ने अवस्था आएमा पनि हामी अगाडि बढ्छौँ र उहाँहरूलाई चाहिँ यस देशका मन्त्री नेतागण भन्न छुट छैन र उहाँहरूलाई पनि कानुनी घेरामा ल्याएर उहाँहरूलाई पनि देश निकाला गर्न सक्नेसम्म हामीले कानुनलाई मजबुत बनाउनुपर्छ। र आज संविधान विगत संविधान संसदलाई पुनर्स्थापना गर्दाखेरि उहाँहरूले जुन तरिकाले सर्वोच्चलाई चाहिँ उहाँहरूले बधाई र लड्डु खानु भएको छ, यदि उहाँहरूले कानुन र न्यायालय नै पालना गर्ने हो भने हिजो किन समग्र नेपाली नागरिक आमा बुवाहरूलाई चाहिँ सडकमा चिसो भुइँमा बसाउनु भयो र उहाँहरूले आवाज उठाएको एमसिसी विरुद्ध आज किन उहाँहरू लागि पर्नु भएको छ? सरकार जसले जनमत र अभिमतलाई चाहिँ आज दुई तिहाईको सरकार दिँदाखेरि पनि उहाँहरूले सम्पूर्ण नागरिकहरूलाई चाहिँ किन आज फेरि अन्यलमा पार्नु भएको छ र यसलाई यस्ता व्यतिथि र अन्यलमा सम्पूर्ण नागरिकलाई चाहिँ राख्ने तत्त्वहरूलाई चाहिँ हामीले समयमै चिन्नु जरुरी छ र समग्र नेपाली नागरिकहरू र मनहरूले चाहिँ जो जहाँसुकै भए पनि उहाँहरू त्यसभित्र रहेर चाहिँ नेपाल र नेपाली राष्ट्रियताको लागि चाहिँ उहाँहरूले आवाज उठाउनुपर्छ र आफ्नो नेताहरू समक्ष यदि उहाँहरूले आवाज राख्न सक्नुहुन्न भने उहाँहरू दास मात्र हुन्, भेडा बाख्रा मात्र हुन्, उहाँहरू नेपाली नागरिक भन्न कदापि सुहाउँदैन। तसर्थ हामी आफ्नो सार्वभौम नेपाली नागरिक भएर बाँच्न र शिर ठाडो ठाडो गरेर हिँड्न सक्ने लायक बन्न ठान्छौँ भने चाहिँ हामीले नेपाल र नेपाली राष्ट्रियताको लागि चाहिँ आवाज जुनसुकै ठाउँबाट पनि उठाउनु जरुरी छ र भोलिको दिनमा नेपाल र नेपाली रहन्छ कि रहँदैन भन्ने विषयमा चाहिँ 2047 सालको संविधान ल्याउने नालायकहरू पनि तिनीहरू नै हुन् र त्यसलाई कमजोर पारेर आज नयाँ परिवर्तनको रूपमा चाहिँ उहाँहरूले ल्याउनु भएको संविधानले हामीलाई के दियो त नेपाली नागरिकलाई? यसबाट प्रश्न के हुन्छ भने मान्छेको रूप मात्र फेर्दैमा उहाँहरूको बानी फेरिँदैन र उहाँहरू सुध्रिन्छ भन्ने कुरा होइन रहेछ। त्यही भएर यी कुरा, यी राजनीतिक फोहोरलाई चाहिँ हामीले जबसम्म खोलामा विसर्जन गर्न सक्दैनौँ तबसम्म हाम्रो नेपाल र नेपालीको भविष्य अन्यलमा छ। तसर्थ युवा अगाडि बढ्नुपर्छ र नयाँ शक्तिको रूपमा आजका आम नागरिक अगाडि आउनुपर्छ र उनीहरूले मात्र नेपालको नेतृत्व गर्न सक्छ र विकास गर्न सक्छ र समृद्धको बाटोमा हिँड्न सक्छ। तसर्थ आज उहाँहरूले जुन किसिमको प्रविधिहरू देखाउनु भएको छ त्यसबाट मात्र भाषा र शब्द परिवर्तन हुँदैमा देश परिवर्तन र नागरिकले अधिकार प्राप्त गर्छ भन्ने होइन रहेछ। त्यसैले हामीले नेपाल र नेपालीको लागि यस खालको कार्यक्रम नेपालको हरेक कुना काप्चासम्म लान सक्नुपर्छ र नेपालीले पनि यसको मर्म बुझेर आफ्नो क्षेत्रबाट आवाज उठाउनुपर्छ भन्ने कुरा राख्दै मेरो खबरदारीको कुरा यति नै राख्छु। धन्यवाद।